हेलो एभ्रिवान, हामी चाहिँ अहिले गोर्खाको ठुलो के अरे के भन्छ ठुलो आँगनमा छौँ र आज हाम्रो सुटिङको दिन भइरहेको छ।
ठुलो आँगन र
त्यही हो।
के म्युजिक भिडियो होइन।
पानी परिरहेको छ अहिले।
मौसम एकदम राम्रो छ, शीतल पनि छ, धेरै नै जाडो जाडो भइरहेछ होइन। र अहिले हामी ठुलो आँगनको ठ्याक्कै छेउमा एउटा राम्रो मन्दिर छ, त्यो मन्दिरमा आइपुगेको छौँ। अब हामी चाहिँ सुटिङ युनिटलाई देखाउनु गइरहेको छ होइन। Hello hello hello.
Hello everyone.
र यता अरू ग्याङ पनि थुप्रै छ है।
ड्रेस देखेपछि
Guys guys hello hello.
Hello guys. Hi everyone.
के भन्नु छ सुटिङको बारेमा?
आज चाहिँ हामी सुटिङमा आएको होइन। मौसमले एकदमै के भन्छ त्यसलाई, मौसमले साथ दिइरहेको न अवस्था हो अहिले। ड्रेस पनि राम्रो छैन।
त्यही माथि झ्याउ पनि लागिरहेछ, ड्रेस नै छैन।
छटाउन तिमी एकछिन। कस्तो राम्रो बोल्दा।
ड्रेसले पनि साथ दिएको छैन।
तैपनि तपाईँहरू चाहिँ हामीलाई सपोर्ट गर्दै गर्नुहोस्। वाच टिल the and, पछिसम्म हेर्नु होला। हामी यस्तै यस्तै रमाइलो गर्दै जान्छौँ। ड्रेस नभए पनि, सुटिङ नभए पनि तपाईँहरूलाई चाहिँ हामी घुमेर भए पनि देखाइ।
एक राउन्ड अब सङ्गीता पालो।
एकदम गुड। कपडा हेरेर आएको एकदम मलाई पनि चित्त बुझेन,
कस्तो लाग्यो तपाईँलाई?
म त गर्दिनँ है दाइ,
मलाई चित्त बुझेन कपडामा चाहिँ एकदम फोका छ तन, त्यो कपडाको त्यो जिपरहरू के के राम्रो छैन, मलाई चित्त
मलाई झन् नि 1% पनि चित्त बुझेको छैन।
हामी त नाच्ने होइन जे भने।
बुझेन। हामी नाच्ने होइन, तर केटीहरूको लागि राम्रो छैन।
त्यस्तो भन्यो भने आफ्टर we are professional यार, कस्तो प्रोफेसनल मान्छेहरू हो कि होइन, अलग्गै थाहा हुन्छ नि होइन। ड्रेस त अलिक राम्रो लाउनु पऱ्यो नि।
हो, यो कुरा चाहिँ हो है।
तर यो भ्लगमा जानु भएन है होइन।
सही हो, सही हो।
र अहिले चाहिँ हामी ठ्याक्क नेपालको एकीकरण भएको ठाउँ आइसकेको छौँ।
गाेरखा दरबारको नि यो ठुलो आँगन भन्ने ठाउँ हो होइन। र यहीँबाट चाहिँ नेपालको एकीकरण भएको थियो र नेपालको सुरुको मेन पोइन्ट भनेको चाहिँ यही ठाउँ हो होइन। यहाँ माथि चाहिँ दरबार पृथ्वीनारायण शाहको र जय गोर्खाली। ठिक छ। र आज हजुरहरूलाई अचम्म लाग्यो होला, यो आज हामी चाहिँ नेपालको
त्यसरी होइन कि, त्यसरी भन्ने होइन कि, भ्लगमा त्यसरी भन्दैन कि, फ्रेङ्कली के यस्तो सिसन बानिएको हेरेको छैन तपाईँले भ्लग, त्यस्तो खतरा हुन्छ।
कसरी भन न, तिमी डाइरेक्ट देऊ न, तिमीले
मैले त के भन्ने र, अब बोल्नै सक्दैन कि क्यामेरा
भन भन, कस्तो तरिकाले भन्ने भन न।
अलिक छुट्टै उस हुन्छ कि, यस्तो हजुरहरू त्यस्तो त्यस्तो भन्दैन कि।
ए के को लागि हो नि हो? र यो चाहिँ गोर्खा दरबार र हामी आज सुटिङको लागि ऱ्याम्बो डान्स स्टुडियो आबु खैरेनी र आबु खैरेनी डान्स ट्रेनिङ सेन्टरबाट यो ठाउँमा आएको हो। एकदमै राम्रो छ ठाउँ होइन, हजुरहरू पनि घुम्न आउनु होला।
कस्तो छ ठाउँ हेर्नु न, पछाडि भ्यू हेर्नु,
ब्याकग्राउन्ड पृथ्वीनारायण शाह।
पुरै मार्बलको भ्यू। के भन्छ फुटेजहरू हेर्दै जानु, अन्जन दाईको र मेरो अरे क्या,
र सुटिङको पनि फुटेजहरू हामी पछि हाल्नेछौँ होइन, र हजुरहरूले हेरिदिनु होला।
फुटेज हेर्दै जानु।
ओ भाइ के गरे त्यस्तो?
यहाँको भाइहरू खत्तम रहेछ भौँसी,
लास्ट खतम रहेछ, मलाई लडाइदिएर हातभरि हिलो खुट्टाको घुँडामा नि यस्तो सेतो ए कालो भए लास्ट लडे चाकमा।
कालो बनाइदियो यार। भाइहरू त्यस्तो उठुङ्गे गर्ने होइन नि त दाइहरूलाई, कहाँ यार दौडिरहने डढाउने लडाइदिने होइन नि त।
छिटो पऱ्यो किन तिमीहरू लास्ट खतम रहेछ यार, तिमीहरूको गोर्खा मायाहरू मलाई हेर्दै हेर।
तिमीहरू डन हो यहाँ, हो डन हो, हो
डन हो, डन हो यहाँको,
हाम्रो अन्जन दाइलाई लडाइदिने डन हो तिमी
तिमी डन हो अनि किन लडाइदिएको थियो नि मलाई?
भन त, किन लडाइदियो भन त? कसले हामीले भनेको थियो लडाइदियो भनेर? कहिले भनेको थियो?
कस्तो त नि तिमी झन् खतम रहेछ यार, डन हो तिमी, क्या लडाइदिएर भने अब लास्ट हेर न है, हातमा सब घाउ लगाएँ, तल खुट्टामा पनि त्यस्तै भयो।
तिमी डन हो, तिमी डन भयो, हामी डनको बाउ हो है। भयो त। ए यसरी नै हुन्छ साँच्ची।
ल उहाँ चाहिँ अब इन्ट्रोडक्सन प्लिज गाइज।
हेलो नमस्ते, म चाहिँ पृथ्वीमा नारायण शाहको छोरी सुप्रिया गुरुङ शाह। तपाईँहरूले अलरेडी चिनिसक्नुभयो होला होइन?
हाई, म चाहिँ सङ्गीता गुरुङ, म चाहिँ पृथ्वीनारायण छोरीको साथी। म चाहिँ अहिले गोर्खा म्युजियममा छु। धन्यवाद।
चाहिँ साली
हेलो एन्ड नमस्ते, म चाहिँ पृथ्वी शाह, ए पृथ्वी नारायण शाहको छोरीको बहिनी। म पनि
छोरी नै परे।
छोरी नै परेँ।
हेलो एभ्रिवान, नमस्ते। म चाहिँ स्वर्णिमा गुरुङ, आबु खैरेनी 3 तनहुँबाट आज म गोर्खा म्युजियममा पृथ्वीनारायण शाहको छोरी भन्नुहुन्छ उहाँलाई भेट्न आइरहेको छु। धन्यवाद।
र म चाहिँ अघि नैदेखि हजुरहरू समक्ष आइरहेको छु।
मेरो चाहिँ खानदान।
म पृथ्वीनारायण शाहको साथी र आज म चाहिँ आफ्नो साथीको छोरीलाई भेट्नको लागि यहाँ आएको हो। र स्पेसली आज उहाँ हुनुहुन्छ हाम्रो चाहिँ
म चाहिँ आज चाहिँ हामी तपाईँहरूलाई चाहिँ के भन्छ, मेरो साथीहरू हुनुहुन्छ, मेरो दाई होइन, हाम्रो फ्रेन्ड्सहरू हुनुहुन्छ, उहाँलाई चाहिँ म चाहिँ मेरो आफ्नो जन्मथलोमा चाहिँ कृपया यो ठाउँमा
हात यसो गरेर नि
दरबार पनि देखाउँदैछ।
चाहिँ यो भनेपछि चिनिसक्नुभयो होला होइन। यति भएपछि धेरै अब कुराहरू पनि गर्न पर्दैन।
सधैँ काफी छ।
फर्स्ट अफ अल चाहिँ म मेरो साथीहरूलाई जो जति पनि हाम्रो म्युजियम छ, मेरो भनौँ मेरो ड्याडको एउटा नासो छ, त्यो तपाईँहरूको समक्ष देखाउन गइरहेको छु।
नासो नासो मेरो ड्याडको नासो तँलाई के को चाहन्छ?
केही बेर वेट गर्नु होला, हामी देखाउँदै जानेछौँ होइन। के कसो गाइस,
यस यस अब दरबार, मेरो दरबार तपाईँहरूलाई
अहिलेसम्म जति पनि बाहिर बाहिरबाट आउनु भएको छ उहाँहरूले चाहिँ धेरै मन पराउनु भएको छ। र किनभने यो भनेको हाम्रो मेरो ड्याडले चाहिँ यो
मेरो ड्याडको ठाउँ
गोर्खा यो
गोर्खा भनौँ न, यो नेपाल 24
एकीकरण भएको थियो।
राज्य
राज्यलाई चाहिँ एउटै एकीकरण गर्नुभयो।
एकीकरण।
र त्यसको लागि चाहिँ तपाईँहरूले मैले बोलेर भन्दा पनि हजुरहरूले हेरेर चाहिँ स्पष्ट थाहा पाउनुहुनेछ के कस्तो छ भनेर। सो गाइज, म तपाईँहरूलाई चाहिँ घुमाउन लाँदैछु, फलो मी।
ल हामीलाई घुमाउने आज दिन। ल
पृथ्वीनारायण शाहको छोरी घुमाउँदै हुनुहुन्छ र अरू पनि कपडा खान्छ,
ड्रेस अर्को त छ, अर्को चाहिँ जोस राम्रो छ होइन।
अरू पनि छ राम्रो राम्रो।
अर्को चाहिँ फरियामा आएको त्यो चाहिँ बुनी चाहिँ राम्रो छ।
सबैले एउटै हो,
के भन्नु छ ती?
सबैले एउटै
पनि छैन। I'm speechless. म के बोल्नु?
तपाईँहरूलाई कस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ।
घुम्दै
र तपाईँहरू आएर पनि
मेरो च्यानल सब्सक्राइब गरिदियो भन्नु न।
सबलाई भन्यो मान्दैन मै भने।
कृपया हाम्रो भाइको चाहिँ
सब्सक्राइब, उसको भाइ रोहित घले गुरुङको च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब, लाइक, कमेन्ट,
अनि
साइडमा रहेको बेल आइकन पनि
सेयर गर्न नबिर्सिनु होला।
सब्सक्राइब गरिदिनु होला,
बजाउनु होला।
के अरे सुदीप,
लाइक पनि गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तो यस्तो।
सुदीपलाई भन्यो कि लाइक सब्सक्राइब त।
तपाईँहरूलाई चाहिँ म के देखाउनु मन चाहिँ यहाँ छ
अनि लाइक
मेरो बाउपालाको
बाउको पालाको तोप भन्दा पनि मेरो बाले चाहिँ अङ्ग्रेजहरूले चाहिँ ड्याम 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 पड्काएर चाहिँ ध्वस्त पार्नु भएको चाहिँ एउटा हाम्रो हतियार छ, जसमा चाहिँ तपाईँहरूले
अनि लाइक पनि गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। ल है, ल दिदी,
देख्न सक्नुहुन्छ।
रोहित अब हाम्रो पाला है।
तोप भन्छ होइन, यो चाहिँ तोप हो होइन, तपाईँहरूलाई थाहा छ होला।
धुलो कत्रो छ?
छैन, यहाँ बन्द छ। यो भयो, त्यसपछि यता पनि छ।
कतिमा किन तपाईँको ड्याडले?
यो थाहा छैन अब यो बनाउँदा कति पर्छ। अहिले त मिनिमम यो त धेरैमा बिक्छ, यो त यति भन्न पनि सक्दिनँ होइन। जस राम्रो थियो र यसले गर्दा पनि हाम्रो आज देश रहन गएको छ होइन। तपाईँहरूले नेपाली भनेर गर्व गर्न पनि पाउनु भएको छ। लाग्छ तपाईँहरूले अब अझ भित्र पनि छ अझै धेरै कुराहरू। जस हामीले चाहिँ तपाईँहरू आउँदाखेरि फर्स्ट अफ अल यो छिर्ने प्रवेशद्वारभित्र पनि देख्न सक्नुहुन्छ होइन यो। सो तपाईँहरूलाई चाहिँ अब भित्र पनि लान्छौँ।
दुनियाँ केटीलाई तैँले आँखा लाउँदै हिँड्ने, तेरो यत्रो हिम्मत। तँ पो होस्, तँ पनि यस्तै, तँ पनि।
भाइ ब करुणा के भन्न छ तिमीलाई?
छ नि यति धेरै छ, राम्रो कहानी भन्छ मैले पनि त।
भन त ल।
खैरीबाट है हामी चाहिँ यस्तो ड्रेस लगाउने, यस्तो ड्रेस, अहिले यस्तो ड्रेस छ है, बिगारी हामी
अनि
एक होइन सबैलाई डान्स च्यालेन्ज जान्छ। रिस उठ्छ, रिस उठ्छ नि, कहाँ कोचाउँछ।
अनि अरू
केही छैन, अरू त त्यति हो। केही सोध्नु न बरु।
अनि कस्तो भइरहेको छ सुटिङ?
भिखारी फिल भइरहेको, भिखारी।
न
अब आउने कि नआउने सुटिङमा?
आउँदैन। यस्तो घिनलाग्दो खाते बिगारी जस्तो बनाएछ। रोहित घले, सरोज तामाङको भाइ।
हो हो।
छिटो न, मलाई फोटो खिचिदिनु न।
ओ दामी उज्यालो देख्नु रहेछ त्योमा त। यता हेर न, खतरा उज्यालो देखा। सुटिङ चलिरहेको छ हौ। यसले नि उज्यालो दिने रहेछ त।
यो नमस्ते।
हेर त क्या बवाल दिएको।
Oh my God.
Prithvinarayan शाहको छोरी चाहिँ यस्तो भयो म।
भएन।
अघि जति पनि देख्नु भएको थियो नि मलाई कट्टुमा, टी सर्टमा, अहिले चाहिँ म चाहिँ पुरै कल्चर ड्रेसमा चाहिँ सजेर चाहिँ हजुरहरूको माझ उपस्थित छु।
पृथ्वीनारायण शाहको छोरी, पृथ्वीनारायण शाहको सालो केटो, अनि म पृथ्वीनारायण शाहको दाईको छोरा।
दाइ।
आउनु अन्त ओ ब्रदर, के तिमी त गायब यार, हामी त भ्लग बनाएर यार।
एकदम रमाइलो भयो है आज। कहाँ भ्लग बनाउनु गएको थियो हामी, कस्तो छुट्टा अनि भ्लग बनाउनु हामी तल तल गएँ अनि
मलाई चाहिँ किन छुट्याएको अनि? मलाई चाहिँ बोलाउनु पर्दैन। तिमी आउनुपर्छ नि ब्रो।
उनीहरूको
सुदीप जाम। सुज दाइ के भन्नु छ?
धेरै सन्तुष्टि छौँ हामी आज। सबैभन्दा पहिला त अपर्च्युनिटी हो होइन, यो सबै टिमले यो अपर्च्युनिटीलाई राम्रोसँग हाइपरको साथ यसलाई पुरै गरोस्, हाम्रो सांस्कृतिक भएर आफ्नो।
सबैजना ड्रेसिङ
अब ठिक छ, अब सबै जोसमै छौँ, थियौँ, अहिले अलिकति मोरल डाउन भएको जस्तो फिल भएको छ, तर रिफ्रेस हुनुपर्छ,
केही छैन, एकदम गुड छ।
ठिक छ, राम्रो गर्नुपर्छ सबैले, बेस्ट भन्न चाहन्छु। यो हाम्रो एउटा अपर्च्युनिटी हो, सबै टिमले राम्रोसँग गरिदियो भने होइन।
कता छ भने?
यहाँनिर के?
ल ल ल, बाई बाई बाई।
सुप्रिया यहाँ आऊ छिटो। अब हाम्रो काम हेलो गाइस, अब हामी होइन
हाम्रो भ्लग सकिसक्यो, सुटिङ पनि सकिसक्यो। अब हामी बाहिर निस्किसक्यौँ होइन।
Change change dress change भइसक्यो।
change.
अब हाम्रो चाहिँ अब
म चाहिँ नाचेको छैन होइन।
कस्तो हो भने अब हाम्रो सुटिङ सकिसक्यो होइन, आज अब फर्किन लाग्यो।
अब हामी घर जाने तयारी, प्याकअप।
अब प्याकअप भइसक्यो।
प्याकअप, bye.
Bye guys, Pack up.